안녕하세요 학생 여러분, नमस्ते विद्यार्थी यहाँहरू, सोमाङ 한국어에 환영합니다। सोमाङ कोरियन भाषामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीहरू चाहिँ छात्ता भर्सेस खुवादा हैन को फरक के छ भन्ने कुरा छुटाउन लागिरहेका छौँ यो पाठ अन्तर्गत। यहाँ हेर्नुभयो भने छात्ता र खुवादा दुवै भनेको हामीले खोज्नु भनेर पढेका छौँ, तर खोज्नु भए तापनि यसभित्र चाहिँ फरक हामीले भेट्न सक्छौँ। त्यसो भए कस्तो अवस्थामा हामीले छात्ताको प्रयोग गर्ने र कस्तो अवस्थामा हामीले खुवादाको प्रयोग गर्ने भन्ने कुरा आज हामीहरू छुट्याउने छौँ। अब छात्ता भनेको नेपालीमा उल्था गर्दा खोज्नु भइहाल्यो, अङ्ग्रेजी भाषामा हेर्नुभयो भने फाइन्ड, लुक फर, सर्च भनेर लेखिएको छ। यो चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि यहाँ हेर्नुभयो भने फाल्ग्यन हादा, केही कुरा पत्ता लगाउने कुरासँग सम्बन्धित हुन्छ, त्यो भनेको पत्ता लगाउनु, भेटाउनु भइहाल्यो। अब यतातर्फ आउनुभयो भने खुहादा भनेको चाहिँ खोज्नुको साथसाथै खोजेर प्राप्त गर्ने भन्ने अर्थ यसले दिइरहेको छ। लुक फर भनेको खोज्नु भइहाल्यो, सिक भनेको पनि खोज्नु भइहाल्यो। यहाँ हेर्नुभयो भने अब्टेन भनेको छ, आफूले पाउने कुरासँग सम्बन्धित छ। यो के कुरासँग सम्बन्धित छ? कोरियन भाषामा हेर्नुभयो भने खुवादा भन्ने शब्द चाहिँ अत्ता भन्ने शब्दको नजिकै हुन्छ। अत्ता फात्ता भनेको त लिनु, प्राप्त गर्नु भनेर हामीले पढिसकेका छौँ। ल, यो यसमा के के फरक छ भन्ने कुरा अब हामी बिस्तारै यहाँ परिभाषाद्वारा हेर्नेछौँ। पहिलो नम्बरमा हेर्नुभयो भने थाहा नभएको कुरा पत्ता लगाउने। छात्ता भन्ने बित्तिकै थाहा भएकै कुरा हुनुपर्छ भन्ने छैन, आफूले थाहा नभएको कुरा खोज्नुमा पनि हामीले छात्ताको प्रयोग गर्न सकिन्छ, वा हराएको चिज फेरि खोज्ने कार्यलाई जनाउँछ। अरे हराएको छ केही सामान, इरबरिदा भएको छ अनि हामी त्यसलाई खोज्छौँ भने त्यतिखेर पनि हामीले छात्ताको प्रयोग गर्छौँ। यो सामान्य नै भयो। यतातर्फ आउनुभयो भने आवश्यक चिज प्राप्त गर्ने, त्यत्तिकै कुनै सामान प्राप्त गर्ने भनेको आफूलाई चाहिएको आवश्यक भएको चिज प्राप्त गर्ने वा सुरक्षित गर्ने भनेको आफ्नो बनाउने, आफ्नो बनाएर सुरक्षित गर्ने कार्यलाई जनाउँछ भनेर भनेको छ। उतापट्टिको चाहिँ सामान्य खोजी गर्ने कुरासँग मात्रै सम्बन्धित छ भने यतापट्टिको कुरा चाहिँ आवश्यक परेको कुरालाई खोजेर त्यसलाई आफ्नो बनाउने, प्राप्त गर्ने कुरासँग सम्बन्धित छ। दोस्रो पोइन्टमा हेर्नुभयो भने सामान, व्यक्ति वा ठाउँको, हैन, सामान छ, कुनै व्यक्ति छ, कुनै ठाउँ छ, त्यसको स्थान भनेको लोकेसन पत्ता लगाउने कुरामा मुख्य ध्यान हुन्छ। यो क्रिया चाहिँ हामीले कतिखेर प्रयोग गर्ने रहेछ भन्दाखेरि त्यो सामान कुन ठाउँमा छ त, त्यो व्यक्ति कुन ठाउँमा छ, अथवा त्यो ठाउँको लोकेसन कहाँ हो त, त्यो ठाउँको स्थान कहाँ हो, त्यो कुरासँग सम्बन्धित हुन्छ अरे। यो क्रियाको मुख्य ध्यान केमा हुँदो रहेछ भन्दाखेरि त्यो चिजको लोकेसनमा ध्यान हुन्छ। यतातर्फ आउनुभयो भने खुवादा भन्ने क्रिया चाहिँ केवल खोज्नु मात्र नभई त्यसलाई आफ्नो बनाउने, कसरी भन्दाखेरि प्रयास हुन्छ क्या त्यसमा चाहिँ। यसमा सामान्य खोजे सक्यो, तर यसमा चाहिँ आफ्नो बनाउने प्रयास हुन्छ वा कुनै उद्देश्यको लागि, आफ्नो बनाउनको लागि होस् वा कुनै उद्देश्यको लागि जुटाउने कार्यलाई जनाउँछ भनेर भनिएको छ। बुझ्नुभयो होला, अलिकति केही भित्र जाँदाखेरि केही गाह्रो छ। दोस्रो नम्बरको पोइन्टले के भन्छ भने सामान्य लोकेसन, त्यो सामान कहाँ छ, त्यो व्यक्ति कहाँ छ भन्ने कुरासँग सम्बन्धित हुन्छ भने यतापट्टिको खुवादा भन्ने क्रिया चाहिँ हेर्नुभयो भने आफ्नो बनाउने कुरामा सम्बन्धित हुन्छ वा कुनै उद्देश्यको लागि, आफ्नो नबनाए तापनि कुनै उद्देश्यको लागि त्यसलाई जुटाउने, तयारी गर्ने कुरामा चाहिँ त्यसको मुख्य ध्यान हुन्छ। अहिले हामी तलको उदाहरणहरू हेरेपछि के भन्न खोजेको भन्ने कुरा हामीले बुझ्छौँ। अब यतातिर हेर्नुभयो भने प्रायः जसो यो भौतिक वस्तुसँग सम्बन्धित हुन्छ, भौतिक छुन मिल्ने किताब कापी यस्तो खालको भौतिक वस्तुसँग सम्बन्धित हुन्छ। यो भनेको अमूर्त, हामीले छुन नमिल्ने, हामीले महसुस मात्र गर्न सक्ने त्यस्तो वस्तुसँग चाहिँ प्रायः सम्बन्धित हुन्छ। त्यो आधारमा चाहिँ हामीले छात्ता र खुवादाको फरक चाहिँ हामीले छुटाउन सक्छौँ। अन्तिममा केही क्विजहरू पनि छ, क्वेसनहरू पनि छ, त्यो हामीले गरे पनि ए यो फरक रहेछ भन्ने कुरा हामीले पक्कै पनि छुटाउन सक्नेछौँ। केही उदाहरणहरू हेरौँ हामीहरू। यहाँ हेर्दाखेरि छात्ता र खुवादाको उदाहरणहरू दिएको छ। प्राय प्रयोग हुने ठाउँहरू यिनै हुन्। हामीले एक नम्बरमा हेर्नुभयो भने साजनुल छात्ता भनेको, साजन भनेको त शब्दकोश डिक्सनेरी भइहाल्यो। साजनुल छात्ता भनेको के हो भने शब्दकोशमा अर्थ खोज्नु। यस्तो बेलामा पनि हामीले छात्ताको प्रयोग गर्छौँ। यस्तो बेलामा हामीले खुवादाको प्रयोग गर्दैनौँ। फेरि शब्दको अर्थ खोज्ने बेलामा खुवादाको हामी प्रयोग गर्दैनौँ। अघि नै भनेको छ नि, सामान्य खोजी गर्ने कुरासँग सम्बन्धित हुन्छ। छङ्बोरुल छात्ता होइन त, जानकारी खोज्नु। थोनुल छात्ता भनेको पैसा झिक्ने, ब्याङ्कबाट पैसा झिक्ने अवस्थामा पनि हामीहरू यो छात्ताको प्रयोग गरेको भेटाउन सकिन्छ। 4 नम्बरमा हेर्नुभयो भने इरबरिन मुल्गनुल छात्ता भनेको हराएको वस्तु खोज्ने कुरामा पनि हामी छात्ताको प्रयोग गर्न सकिन्छ। अनि 5 नम्बरमा हेर्नुभयो भने म्यङजरे खोयाङल छान्नुन साराम भनेको छ। यतिखेर पनि यो छात्ताको प्रयोग भएको हामी देख्न सकिन्छौँ। यसको अर्थ के हो भन्दाखेरि चाडपर्वमा गाउँलाई खोज्ने मानिस धेरै छन् भन्ने खोजेको। तर यहाँ हेर्नुभयो भने हेर्न वा भेट्नको लागि त्यो ठाउँमा जाने कार्य, हैन? गाउँलाई खोज्नु भन्नुको अर्थ त्यो ठाउँमा जाने भन्न खोजेको हो नि त। चाडपर्वमा आफ्नो गाउँलाई खोज्ने भनेको त्यतिकै खोज्ने भन्ने कुरा होइन कि त्यो ठाउँमा गएर भेटघाट गर्ने कार्यलाई चाहिँ छात्ताको रूपमा चाहिँ प्रयोग गरेको छ। नेपालीमा पनि हामी प्रयोग गर्छौँ, तर कोरियामा चाहिँ यो छान्नुन भन्ने शब्दले चाहिँ यहाँ चाहिँ खादा भन्ने अर्थ चाहिँ दिइरहेको छ। यहाँ हेर्नुहोस् त, यी त्यो ठाउँमा जाने कार्यलाई चाहिँ बुझाइरहेको छ। यी अवस्थाहरूमा हामी प्राय छात्ताको प्रयोग गर्छौँ। त्यसपछि यता खुवादातिर हेर्नुभयो भने छोअनुल खुवादा, सुझाव माग्नु। अब सुझाव भनेको अमूर्त वस्तु हो, हामीले छुन मिल्दैन। सुझाव भनेको त एउटा कसैले दिने सल्लाह न हो, सल्लाहलाई अब हामीले महसुस गर्न सकिन्छ र सकिँदैन। त्यस्तो वस्तुहरूमा प्राय प्रयोग हुन्छ। सुझाव माग्नु अथवा पाउनु, खोज्नु जे भन्दा पनि हुन्छ। थोमुल खुवादा भनेको सहयोग माग्नु भन्नुभए पनि हुन्छ, हैन, प्राप्त गर्नु भन्नुभए पनि हुन्छ, खोज्नु भन्नुभए पनि हुन्छ। नजिकको अर्थ चाहिँ माग्नु भन्ने अर्थ आउँछ। याङहेरुल खुवादा, अब मैले के यस्तो क्लासरुममा पढाइरहेको छु तर विद्यार्थीहरू बाहिर निस्किन खोज्दै हुनुहुन्छ भने अब एक्सक्युज मी भन्छौँ नि हामी, त्यो कुरालाई याङहेरुल खुवादा भनेको एक्सक्युज माग्ने बेलामा पनि हामीले के को प्रयोग गर्ने रहेछौँ भन्दाखेरि यो खुवादाको प्रयोग गर्छौँ। इलचारीरुल खुवादा हेर्दाखेरि काम अथवा जागिर खोज्ने कुरामा पनि हामीले के प्रयोग गर्ने रहेछौँ भन्दाखेरि खुवादाको प्रयोग गर्ने रहेछौँ। उहम एस खुवादा, खतराबाट मान्छेलाई बचाउने, अनि यो खुवादा भन्ने शब्दभित्र चाहिँ उद्धार गर्ने भन्ने अर्थ पनि लुकेको छ। यी अवस्थाहरूमा चाहिँ हामीले खुवादाको प्रयोग गर्छौँ। अब कहिलेकाहीँ के भइदिन्छ भने है, यहाँले सोध्न सक्नुहुन्छ, हेर्दाखेरि एउटै शब्दसँग पनि दुईवटैको प्रयोग गर्न सकिन्छ, तर यसमा के फरक छ त? छेगुल छात्ता पनि भन्न सक्छौँ, छेगुल खुवादा पनि भन्न सक्छौँ। अब यतिखेरदेखि चाहिँ हामीले वास्तविक फरक छुटाउन सक्छौँ। यहाँ हेर्नुभयो भने छेगुल छात्ता भनेको चाहिँ के भने किताब खोज्नु, त्यो किताब कहाँ छ भन्ने त्यसको लोकेसन खोज्नु, त्यसको ठाउँ खोज्नु भन्ने कुरालाई जनाउँछ भने छेगुल खुवादा भन्ने शब्द चाहिँ किताब खोजेर हासिल गर्नु। छेगुल खुएसयो भनेर मैले भने भने किताब भेटेँ भन्न खोजेको हो क्या, किताब मैले खोजेर आफ्नो बनाएँ भन्न खोजेको हो। यो दुईवटामा फरक छ। हेर्दाखेरि दुवै नै किताब खोज्नु भने जस्तो लाग्छ भने छात्ताले चाहिँ के अर्थ बोकेको छ भन्दाखेरि त्यसलाई सामान्य त्यो कुन ठाउँमा छ भन्ने कुरा भेटाउने कुरासँग मात्रै सम्बन्धित भयो। अघि हामीले हेरिसक्यौँ नि फाल्गेन हादासँग। तर छेगुल खुवादा भनेको चाहिँ अत्ता, आफूले प्राप्त गर्ने भन्ने अर्थ दिइरहेको छ। छिबुल छात्ता भनेको घर खोज्नु, अब साथीको घर कहाँ छ त भनेर मैले लोकेसन स्थान खोजेर हिँडिरहेको हुनसक्छ। तर यही छिबलाई खुवादासँग लगायो भने के हुन्छ भने घर किन्न वा भाडामा लिनु भन्ने अर्थ बुझाउँछ। मैले खोज्नु त खोजिरहेको छु, तर के को लागि खोजिरहेको छु भन्दाखेरि यो खुवादा लगाइसकेपछि कि मैले किन्न लागिरहेको छु कि म त्यहाँ कोठा सर्नको लागि भाडामा लिनको लागि चाहिँ त्यो घर हेरिरहेको छु भन्ने अर्थ बुझिन्छ। यो भनेको सामान्य खोज्नु, त्यत्तिकै त्यो घर कहाँ छ भने त्यसको लोकेसन खोज्नु हो भने यो चाहिँ खोजेर त्यो कुनै उद्देश्य छ। माथि हामीले हेऱ्यौँ नि होइन त, यहाँनिर हेर्नुभयो भने के भनेको छ, कुनै उद्देश्यको लागि जुटाउनु। अहिले मैले यो घर कुन उद्देश्यको लागि जुटाउनु खोजिरहेको छु त भन्दाखेरि चाहिँ म बस्नको लागि। त्यस्तो अवस्थामा हामीले खुवादाको प्रयोग गर्छौँ। सारामुल छात्ता भन्यो भने हराएको मानिस खोज्नु, अथवा मैले कुनै व्यक्तिलाई खोजिरहेको छु, विद्यार्थीहरूमध्ये मानौ मैले आकाश भन्ने विद्यार्थीलाई खोजिरहेको छु, उसलाई खोज्ने कार्यलाई चाहिँ छात्ता भनेको छ भने सारामुल खुवादा भन्यो भने मानिसलाई अब रोजगार दिन खोज्नु वा खतराबाट बचाउनु भन्ने कुरालाई चाहिँ जनाउँछ। सारामुल खुवादा भन्यो भने त्यहाँ खतरा छ भने उसलाई उद्धार गर्ने कुरासँग सम्बन्धित भयो, होइन भने मैले यसरी सारामुल खुवाको सिफयो भन्यो भने मैले त्यो मानिसलाई चाहिँ के को लागि खोजिरहेको छु भन्दाखेरि अघि हामीले हेऱ्यौँ नि होइन, यहाँनिर हेर्नुभयो भने चाहिँ के को लागि भन्दाखेरि इल्चारी कामको लागि चाहिँ त्यो व्यक्तिलाई मैले आफ्नो कर्मचारी बनाउनको लागि चाहिँ खोजिरहेको छु भन्ने अर्थ बुझिन्छ। त्यही भएर कहिलेकाहीँ हामीले क्वेसन एन्सर गर्ने क्रममा त्यो यस्तोवाला ख्वाङ्गो एडभर्टाइजमा हेर्नुभयो भने सारामुल खुवाको इसयो, मानिस खोजिरहेको छु भनेको स्टाफ खोजिरहेको छु भन्ने कुरा चाहिँ यस्तो खालको एक्जाम्पलमा पनि हामीले देखिरहेको कुरा हो। र यति भएपछि यहाँले छात्ता र खुवादाको फरक छुटाउनु भयो जस्तो लाग्छ। छात्ता भनेको सामान्य खोज्नु, त्यो कहाँ छ भन्ने कुरा खोज्नुसँग जनाउँछ भने खुवादा भनेको चाहिँ त्यो खोजेर मेरो बनाउने अथवा केही अरू उद्देश्य छ, खोज्ने मात्रै होइन, त्यसलाई खोजेर केही आफ्नो बनाउने उद्देश्य छ, केही जुटाउनुको केही कारण छ भने त्यस्तो बेलामा हामीहरू खुवादाको प्रयोग गर्छौँ। अनि यो भनेको प्राय भौतिक वस्तुसँग सम्बन्धित हुन्छ, यो भनेको प्राय अमूर्त वस्तुहरूसँग सम्बन्धित हुन्छ। त्यसरी हेर्नुहोला। अब हामी यसको क्विज क्वेसन एन्सर गर्छौँ है। ल, यहाँहरूले यो पहिला स्क्रिनसट लिनुहोला, अनि हामी ठ्याक्क लगाएर स्क्रिनसट लिएपछि अनि यहाँहरूले आफ्नो कापीमा लेखेर अनि त्यसपछि भिडियोलाई फेरि प्ले गरेर हेर्न सक्नुहुन्छ। ल, स्क्रिनसट लिनुभयो। अब हामी यसको क्वेसन एन्सर सल्भ गरौँ है त। ल हेर्नुहोस् त, तल ठाउँ मुन्जाङ एस, तलको वाक्यमा छात्ता, छात्ता तोनुन भनेको अनि भइहाल्यो, खुवादा खोज्नु यो पनि प्राप्त गर्नु, जुङ मध्ये छक्खाफान भनेको मिल्ने, उपयुक्त भनेको थानरुल शब्दलाई खोल्ला छानेर नहफुसयो राखी हेर्नुहोस् भनेको छ। उपयुक्त शब्द हामीले खोज्नु पर्यो, यसमा छात्ता लाग्छ कि खुवादा लाग्छ, अनि हामीले त्यसमा छानेर चाहिँ ब्राकेटमा चाहिँ हाल्नुपर्ने हुन्छ। ल, एक नम्बरको छिलमुन, एक नम्बरको प्रश्न हेरौँ हामीहरू। इल्बन सराबेस, सराब भनेको घर्रा, घर्राभित्र हामीले सामानहरू राख्छौँ होइन, टेबलमा हुन्छ, दराजभित्र हुन्छ। सराबेस इरबरिन, इरबरिदा भनेको हराउनु, इरबरिन भनेको हराएको, पास्ट टेन्स। फान्जिरुल, फान्जी भनेको औँठी भइहाल्यो, औँठीलाई है घर्रामा हराएको औँठीलाई भेटे भन्न खोजेको हो। अब हामीले यस्तो अवस्थामा छाजा सय लाउँछौँ कि खुए सय लगाउँछौँ होला त? अघि हामीले पढाइसक्यौँ, हराएको वस्तु वा सामान्य खोजी गर्दाखेरि हामीहरू छात्ताको प्रयोग गर्छौँ भनेपछि के लाग्ने भयो? यसको एन्सर के हुने भयो? छङदाप चाहिँ छाजा सय। सराबेस इरबरिन फान्जिरुल छाजा सय, घर्रामा हराएको थियो मेरो औँठी, त्यो कहाँ रहेछ भन्दाखेरि त्यही मेरो टेबलको अथवा दराजको घर्रा ड्रवरमा रहेछ, ड्रवरमा भेटाएँ भन्ने अर्थ हो। दुई नम्बरमा हेरौँ, से आफातुरुल, नयाँ अपार्टमेन्टलाई आफातु भनेको अपार्ट भइहाल्यो, विहे भनेको निम्ति को लागि भन्ने अर्थ आउँछ। फुदोङसान ए यल्ला खेसयो भनेको छ। फुदोङसान भनेको के हो? घर जग्गा किनबेच तथा भाडामा लिने दिने ठाउँलाई हामीले फुदोङसान भन्छौँ। अङ्ग्रेजी भाषामा रियल इस्टेट एजेन्सी भनेर भन्छौँ नि। कोरियातिर विदेशतिर चाहिँ हामीले भाडामा लिने दिने बेलामा पनि यहाँ फुदोङसानमा गएर गर्नुपर्ने हुन्छ। फुदोङसानमा त्यो एजेन्सीमा यल्ला खेसयो, यल्ला गादा भनेको सम्पर्क गर्नु भइहाल्यो, सम्पर्क गरे भनेर भनिएको छ। नयाँ अपार्टको लागि फुदोङसाने त्यो एजेन्सीमा यल्ला खेसयो खबर गरे भनेपछि के हुन्छ होला? छात्की उइएस हुन्छ कि खुवागी उइए हुन्छ त? खोज्नको लागि हुन्छ, यो पनि खोज्नको लागि नै भयो। के हुन्छ होला हेर्नुहोस् त, नयाँ अपार्टमेन्ट मैले खोज्नुको कारण के होला त? यो वाक्यले कस्तो अर्थ दिइरहेको छ त? म त्यत्तिकै लोकेसन मात्रै खोजेको भए त मोबाइलमा पनि खोजेर जान सक्थेँ, तर यहाँ हेर्नुभयो भने यहाँ कोसिस हामीले देख्न सकिन्छ। नयाँ अपार्टमेन्टलाई फुदोङसानमा भन्ने बित्तिकै अब हामीले बुझ्छौँ कि के लाग्छ त, खुहागी उइए भनेर यहाँ लाग्छ। यसको एन्सर चाहिँ खुवादा हुने रहेछ, खुहागी उइए। मैले त्यो अपार्टमेन्ट चाहिँ सामान्य त्यसको लोकेसन कहाँ छ, त्यो के भइरहेको छ खोज्नको लागि मात्र होइन, त्यसलाई खोजेर मेरो बनाउनको लागि भनौँ न, अथवा केही त्यो भाडामा लिनको लागि किन्नको लागि मैले खोज्दैछु भन्ने अर्थमा त्यसको एन्सर चाहिँ खुवादा हुने भयो। साम्बन छ्वेसिन खिसुर ए देहान छङ्बोरुल। छ्वेसिन खिसुल भनेको, छ्वेसिन भनेको भर्खरै आएको नयाँ, लेटेस्ट भन्न खोजेको अङ्ग्रेजी भाषामा नयाँ, खिसुल भनेको त प्रविधि भइहाल्यो होइन, टेक्नोलोजी, प्रविधि, ए देहान भनेको को बारेमा, छङ्बोरुल जानकारीलाई होइन, अहिले भर्खर आएको आधुनिक प्रविधिको बारेमा जानकारी जुङ्गिया भनेर भनेको छ। जुङ्गिया भनेपछि यो आइएनजी हुने भयो होइन, भइरहेको भन्ने अर्थ, यसले अलिकति अपूर्ण वर्तमान जस्तो अर्थ दिइरहेको छ। हेर्नुहोस् त, आधुनिक सिपको बारेमा जानकारी, छङ्बो भनेको जानकारीलाई डडडट यी रहेको छु भनेर भनेको छ। के लाग्छ होला त? छात्ता लाग्छ कि खुवादा लाग्छ होला त? अघि हामीले माथि पढिसक्यो, छङ्बो जानकारीहरूमा पनि के लाग्छ त भन्दाखेरि छात्ता लाग्छ, किनभने सामान्य खोज्ने कुरा हो नि त। छान्नन जुङ्गिया भनेको छ। हेर्नुहोस् त, आधुनिक प्रविधिको बारेमा जानकारी खोजिरहेको छु भनेर भन्न खोजेको। यतिखेर हामीहरू चाहिँ फेरि छात्ताको प्रयोग गर्छौँ। साबनमा हेर्नुहोस् त, खुबुने थोमुल, त्यो व्यक्तिको, खुबुन भनेको उहाँ, त्यो व्यक्ति होइन, उहाँको थोमुल, थोम भनेको सहयोगलाई फुरोजेक्टरुल भनेको प्रोजेक्ट भनेको अङ्ग्रेजी भाषा प्रोजेक्ट बनाउँछौँ नि हामी कुनै पनि प्रोजेक्टलाई कुन्ने सहयोग रे, कुन्नादा भनेको सकिनु, कुन्नेदा भनेको सकाउनु, उहाँको सहयोगलाई डडडट प्रोजेक्ट सकाएँ भनेको छ। के हुन्छ होला? छाजास हुन्छ कि खुएस हुन्छ होला? उहाँको सहयोग खोजेर अथवा प्राप्त गरेर के हुन सक्छ? यतिखेर हामी के प्रयोग गर्छौँ? थोमुल छात्ता हुँदैन, थोमुल खुवादा, सहयोग माग्नु भन्ने अर्थ अघि नै मैले उदाहरणमा दिइसकेँ। त्यसै कारणले गर्दाखेरि खुबुने थोमुल खुएस, उहाँको उक्त व्यक्तिको सहयोग मैले प्राप्त गरेर, पहिला मैले मागे, खोजेँ, प्राप्त गरेर प्रोजेक्ट चाहिँ सकाएँ भनेर भन्न खोजेको हो। यसको एन्सर चाहिँ के हुने रहेछ त भन्दाखेरि खुवादा हुने भयो है। ल ओभन 5 नम्बरमा हामी जाउँ। खाबाङेस फेनो, झोलाबाट अथवा झोलामा पेनलाई के हुन्छ होला? खुएसय हुन्छ कि छाजासय हुन्छ? सामान्य मसँग भएको पहिल्यैदेखि भएको सामानमा त पक्कै पनि छाजासय खोजेँ भन्ने लाग्छ, भन्ने क्रिया लाग्छ।
झोलाबाट पेन भेटे भन्ने अर्थ बुझाउन सकिन्छ। अघि नै हामीले भनिसक्यो नि, फाल्क्यन आधा पत्ता लगाउनु, पेन कहाँ थियो भन्ने कुरा त झोलामा रहेछ, मैले त्यो कुरालाई पत्ता लगाएँ। त्यसपछि अब हामीहरू 6 नम्बरमा हेरौँ। ल, अर्यउम सोगेस, अर्यप्ता भनेको गाह्रो हुनु हैन, अर्यउम भनेको कठिनाइ, यो चाहिँ अब विशेषणबाट यो चाहिँ संज्ञा नाममा परिवर्तन भएको छ। अर्यउम सोगे, सोग भनेको भित्र, सोग आन भनेको भित्र, कठिनाइ भित्रबाट भित्र, हिमाङ भनेको के आशा, अहिले हामीले पढिरहेको सोमाङ, हिमाङ, सोवन भनेको आशालाई छाजासयो खुएसयो के हुन्छ होला? आशालाई खोज्नु, भेटाउनु, यसको एन्सर के हुन्छ होला त? ल, यसको एन्सर के हुने भयो? सामान्य खोज्ने कुरासँग मात्रै सम्बन्धित छ हैन त। कठिनाइभित्र आशालाई खोजे भनेर भनेको छ। यतिखेर खुवादा लाग्यो भने त अनौठो सुनिन्छ, खोजेर आफ्नो बनाउने भन्ने कुरासँग सम्बन्धित छैन, भेटाएँ भन्ने अर्थमा चाहिँ कठिनाइभित्र आशालाई भेटाएँ भन्न खोजेको हो। छिलबन वेसाएस सुङजिन, कम्पनीबाट सुङजिन भनेको पदोन्नति, पद बढ्नु भन्न खोजेको। खिवे भनेको मौका, यो भनेको मौका भयो, मौका, यो भनेको पद बढ्नु है। हामीले के भन्छ प्रमोसन हुनु भनेर भन्छौँ नि, पदोन्नति भनेर भन्दो रहेछ नेपालीमा। पदोन्नतिको मौकालाई विहे भनेको को लागि, यलसिमी भनेको मेहनतसँग इरेसयो काम गरे। त्यो मौकालाई के गर्नको लागि हो? खोज्नको लागि मात्र हो र होइन नि। त्यो पदोन्नति हुने मौकालाई मैले प्राप्त गर्नु भनेपछि के हुने भने खुहागी। वेसाएस सुङजिन खिवेर खुहागी विहे, कम्पनीबाट पद बढ्ने त्यो मौकालाई प्राप्त गर्नको निम्ति यलसिमी मेहनतसँग काम गरे। अब यहाँ खोज्नुभन्दा पनि प्राप्त गर्नु अटोमेटिक आइरहेको छ, त्यसैले यो पनि खुवादा हुने भयो। फाल्मनमा हेरौँ त, प्रोजेक्ट ए प्रोजेक्टमा फिरियोहान, फिरियोहादा भनेको आवश्यक हुनु, फिरियोहान भनेको आवश्यक परेको, छागम भनेको रकम, पैसा भन्न खोजेको, रकमलाई डडडट ए आया अया हेयो रे, नुपर्छ रे। के गर्नुपर्छ होला? प्रोजेक्टको लागि आवश्यक परेको रकमलाई जुटाउनुपर्छ भन्न खोजेको नि, खोज्नुपर्छ हुन्छ कि खुवादा हुन्छ होला त? पक्कै पनि जुटाउनु, खोजेर जुटाउनु, आफ्नो बनाउनु भन्ने अर्थमा चाहिँ खुहेया हेयो, प्रोजेक्टमा आवश्यक परेको त्यो प्रोजेक्टको लागि चाहिएको रकमलाई खुहेया हेयो भनेको मैले जुटाउनुपर्छ, प्राप्त गर्नुपर्छ। अघि नै हामीले भनिसक्यो होइन त, यो छात्ता चाहिँ फाल्केन आधा पत्ता लगाउने कुरासँग सम्बन्धित हुन्छ भने खुवादा चाहिँ अत्ता प्राप्त गर्ने कुरासँग, जुटाउने कुरासँग सम्बन्धित हुने भयो। 9 नम्बरमा हामीहरू हेरौँ, खागेस पसलबाट हारिन थ्वेन, हारिन थ्वेदा भनेको डिस्काउन्ट गरिनु, डिस्काउन्ट गरिएको मूलधन सामानलाई के हुन्छ होला? खुएसय हुन्छ कि छाजासय हुन्छ? सामान्य सामान वस्तुलाई भेटाउने, त्यसको स्थान भेटाउने भनेपछि छाजासय, पसलमा डिस्काउन्ट भएको सामान भेटेँ भन्न खोजेको हो। ल, माजिमाक छिलमुन 10 नम्बरको प्रश्न, इसाहाल चिबुल हैन, इसा आधा भनेको बसाइ सर्ने, बसाइ सर्ने घरलाई इन्नुन्दे हैन डडडट यी रहेकोले छोनको राम्रो ठाउँ इसुम्यन छ भने छुचन आधा भनेको सिफारिस गर्नु होइन त, छुचन एजुसेयो सिफारिस गरिदिनुहोस् भनेर भनेको छ। त्यसपछि यसमा के लाग्छ होला? छातको लाग्छ होला कि खुवागो लाग्छ होला त? हेरौँ त, बसाइ सर्ने घर भनेको छ, मैले त्यो घरलाई त्यत्तिकै खोजी मात्र गरिरहेको होइन कि त्यसको लागि केही के छ, उद्देश्य छ। हेर्नुहोस् त, मेरो उद्देश्य किन म त्यो घरलाई खोज्दैछु भन्दाखेरि त्यो घरमा बसाइ सर्नको लागि। अघि नै हामीले भनिसक्यौँ कुनै पनि उद्देश्य प्राप्तिको लागि हामी कोसिस गर्छौँ भने त्यतिखेर हामीले के लगाउँछौँ त भन्दाखेरि खुवादा लगाउँछौँ होइन त। खुहागो इन्नुन्दे बसाइ सर्ने घर खोजिरहेकोले भन्ने अर्थ लाग्न चाहिँ लागेको छ, तर खोजेर उद्देश्य छ, म त्यहाँ सर्न चाहन्छु, आफ्नो बनाउन चाहन्छु रहेकोले राम्रो ठाउँ छ भने सिफारिस गरिदिनुहोस् भनेर भनेको छ। र यहाँहरूले छात्ता र खुवादाको फरक के रहेछ भन्ने कुरा पत्ता लगाउनु भयो जस्तो लाग्छ। केही अरू पनि त्यस्ता केही कुराहरू छन् भने यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ अनि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। आज हामी यहाँसम्म गर्नेछौँ। धन्यवाद। खामसामिदा।